मुगुमा पर्यटन विकास र प्रवर्धनका लागि स्थानीय सरकार सहित राज्यका तीनै तहका सरकारबाट बजेट विनियोजन, प्रचार प्रसारमा एकीकृत कार्यक्रम नहुँदा सम्भावना बोकेका दर्जनौं पर्यटकीय स्थल ओझेलमा परेका छन्। मुगुमा कामारोङ गाउँपालिकाभित्र प्रकृतिले वरदान स्वरूप दिएका ऐतिहासिक, धार्मिक, सांस्कृतिक लगायतका कैयौं पर्यटकीय गन्तव्यको प्रचार प्रसार र प्रवर्धन नहुँदा मनोरम प्राकृतिक दृश्य, धार्मिक शक्तिपीठ, झरना, हिमाल, गुफा लगायतका पर्यटकीय स्थलहरूमा सोचे जति पर्यटक पुग्नै सकेका छैनन्। जिल्लाले पनि आन्तरिक तथा बाह्य पर्यटकका लागि आकर्षक गन्तव्यको सूची बनाउन सकेको छैन। जिल्लामा रहेका चारवटै स्थानीय पालिकाले आफ्नो क्षेत्रभित्रका पर्यटकीय गन्तव्यको सूची बनाई पर्यटन विकास र प्रवर्धनका लागि एकीकृत योजना बनाउनु पर्ने पर्यटन क्षेत्रका जानकारहरू बताउँछन्।
हाम्रो मुगुम कामरुङ गाउँपालिका वास्तवमा पर्यटकीय हिसाबले एकदम धेरै सम्भावना बोकेको क्षेत्र हो। यहाँ पर्यटनको हिसाबले सांस्कृतिक पर्यटन, धार्मिक चाडपर्वको पर्यटन, त्यसपछि अब पर्यावरणीय पर्यटन, त्यसपछि हिमाल हाम्रो यो चाहिँ यो कोइकी हिमाल यहाँको, त्यसपछि आएर यो हाम्रो विभिन्न यो हाम्रो हिमाल नजिकै थुप्रै ताल तलैया कुण्डहरू थुप्रो ठाउँमा चाहिँ प्रचार प्रसार हुन सकेको छैन। त्यो लुकेर अवस्था रहेको अवस्था छ।
अब कामारोङमा साना ठुला तालहरूको ताल तलैयाहरू जोड्ने हो भने मलाई चाहिँ लाग्छ धेरैभन्दा धेरै 200-300 वटा तालहरू छ। तर त्यो कुराहरू चाहिँ तालहरूको संरक्षण पनि हुन सकेका छैन। कतिपय जोखिम कति छ त, त्यो भोलि हिमताल पहिरो फुटेर पहिरो आउने सम्भावना छ कि, त्यसको अध्ययन अनुसन्धान पनि सम्बन्धित निकायले गरेको जस्तो देख्दैन। र कतिपय कुरा त गाउँपालिकाले हाम्रो आफ्नो क्षेत्रभित्र कतिवटा ताल छ त्यसको सङ्ख्या पनि थाहा छैन, त्यसको नाम समेत पनि थाहा नहुन सक्छ कतिपय वन जङ्गलमा हामी।
सबैभन्दा बढी बौद्ध धर्मावलम्बीको बसोबास रहेको हुनाले यहाँका गुम्बा, गुफा, मठ मन्दिर, फरक शैलीका घरहरू र पर्यटकलाई गरिने आत्मीय सम्मान र स्थानीय रैथाने अन्नबारीका परिकार यहाँको मुख्य विशेषता हो। जडीबुटीको भण्डार मानिने यस क्षेत्रमा प्रचार प्रसारसँगै संरक्षणमा राज्यको नजर जाने हो भने मुगुको मुगम कामारोङ गाउँपालिका वन्यजन्तु र जडीबुटी पर्यटनको निकै ठूलो सम्भावना भएको क्षेत्र रहेको पर्यटकहरू बताउँछन्।
एउटा सुन्दर नमुना बस्ती गाउँ छ भन्ने चाहिँ जानकारी पनि थियो र साँच्चैकै सुन्दर बस्ती पनि रहेछ। अझ यहाँको बौद्धिस्ट समुदायको बसाइ असाध्यै राम्रो कलाकृति भएका गुम्बाहरू पनि हेर्ने अवसर चाहिँ प्राप्त भयो। हामी त्यही हेर्नका लागि पनि यहाँसम्म आइपुगेका थियौँ। र यसका अलावा यहाँको प्राकृतिक सौन्दर्यता त एकदमै वर्णन गर्न सम्भव चाहिँ छैन। त्यसमाथि पनि यसमा यो ठाउँमा हुने अझ हिमाली जडीबुटीहरूको कारणले गर्दाखेरि पनि यो ठाउँ उच्च रूपमा आर्थिक रूपमा पनि परिवर्तन ल्याउन सकिने पर्यटकीय पनि प्रबल सम्भावना भएको।
सडक, बाटो, सञ्चारको समस्या रहेको यस क्षेत्रमा स्थानीय सरकारबाट केही काम भए पनि लक्ष्य अनुसार काम हुन नसकेको स्थानीय सरकारकै स्वीकारोक्ति छ। प्रदेश र सङ्घीय सरकारसँग बजेटको लागि पहल गरे पनि राज्यका माथिल्लो निकायबाट सहयोग नहुँदा सबै पर्यटकीय क्षेत्र ओझेलमा परेको मुगम कामारोङ गाउँपालिका वडा नम्बर 8 का वडा अध्यक्ष पेमा टुन्डुप लामा बताउँछन्।
हामीले गर्ने कुराहरू चाहिँ धेरै प्रक्रिया अगाडि बढाइसकेका छ, किनकि हाम्रो यो जुन यो जडीबुटी भएको क्षेत्र पनि हो, भरिपूर्ण छ। जुन यो मठ मन्दिरहरूदेखि लिएर तपाईँको हाम्रो यहाँकै लेकमा तपाईँको 20 ध भन्ने छ, तपाईँ ध भन्ने त्यो ताल चाहिँ 20वटा ताल भएको एउटा पर्यटकीय क्षेत्र छ। जुन त्यहाँदेखि हामीले यो जुन हाम्रो यो वडादेखि लगेर तपाईँको यहाँ स्थानीयदेखि यो पालिकादेखि हामीले रिक्वेस्ट धेरै भएको हो। जुन यो सङ्घ प्रदेशबाट बजेटको व्यवस्थापन गरेर हामी पर्यटकीय पदमार्गको रूपमा पनि हामीले यहाँ पर्यटकीय पदमार्गको माग भएको छ, त्यो पनि हालसम्म चाहिँ त्यो भएको छैन।
यो क्षेत्रको पर्यटन विकासका लागि सडक सञ्जालका साथै प्रचार प्रसारको खाँचो रहेको स्थानीय बताउँछन्। तिनै तहका सरकारले यी कुरामा ध्यान दिने हो भने पनि यो क्षेत्रको पर्यटनले पुरै कर्णाली प्रदेशलाई फाइदा पुग्ने पर्यटन व्यवसायीको जिकिर छ। न्यूज 24 टेलिभिजनका लागि मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको रिपोर्ट।